EPS छुटपुट इस्यु डेट 2025 दोस्रो चरणको कामदार छनौट हजुरको इस्यु भयो कि भएन कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ दोस्रो चरणको इस्यु सुरु भइरहेको छ भने थोरैजनाको इस्यु भइरहेको छ र अब चाहिँ धेरैजनाको इस्यु नै बाँकी छ होइन। इस्युले कतिजनालाई तनाव देखेको छ, कतिजनालाई टेन्सन दिइरहेको छ, कतिजनाको कम्पनी फाइल पुगेको छ, कतिजनाको पुगेको छैन, कतिजनाको मेडिएसन देखाएको छ, कतिजना के भइरहेको छ र छुटपुट इस्युमा इस्यु हुने चान्स कति हुन्छ छिङ्गुहरू भनिरहेको छ। र छुटपुटको इस्यु डेट के हो, कहिलेबाट सुरु हुँदैछ छुटपुट, एकपल्ट हामी हेरौँ यहाँ। सन् 2025 को लागि दोस्रो चरणको कामदार छनौट प्रक्रिया इस्यु सम्बन्धी अन्तिम विस्तृत विवरण निम्नानुसार रहेको छ होइन। हजुर, उत्पादन क्षेत्रमा म्यानुफ्याक्चरमा 16,328 जना सम्पूर्ण राष्ट्रबाट, जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 625 जना, कृषि तथा पशुपालन उद्योग एग्रिकल्चर लाइफ स्टकमा चाहिँ 2347 जना, माछा मार्नेतर्फ चाहिँ 2017 जना सम्पूर्ण राष्ट्रबाट, निर्माण उद्योगतर्फ चाहिँ कन्स्ट्रक्सनतर्फ चाहिँ 445 जना सम्पूर्ण राष्ट्रबाट, सेवातर्फ चाहिँ 596 जना सम्पूर्ण राष्ट्रबाट छ भने चाहिँ ढिलो इस्यु है, ढिलो जारी र रोजगार अनुमति जारी गर्ने बारेमा जानकारी, ढिलो जारी सूचना SMS 2025 6 महिना 5 गते बिहिबार होइन। ढिलो रोजगार अनुमति जारी इस्यु गर्ने चाहिँ 2025 6 महिना 9 गते सोमबारदेखि 2025 6 महिना 10 गते मङ्गलबारसम्म चाहिँ हजुरको ढिलो इस्यु डेट हुन्छ। र यसमा agriculture plus ship building plus manufacture plus service forestry जुनसुकै क्षेत्रको नि 2 दिनभित्रमा ढिलो इस्युमा छुटपुट इस्युमा नि इस्यु हुने गर्दछ। रोस्टरमा रहनुभएको सम्पूर्णमा धेरै धेरै शुभकामना, सबैको इस्यु होस् र धैर्य पनि गर्नुहोस्। तेस्रो चरणको इस्यु पनि अब केही समय पश्चात हुनेछ होइन। तपाईँहरू चिन्ता नगर्नु होला। कतिजनाको कम्पनी फाइल पुग्यो होला, कतिजनाको पुगेन, कतिजनाको इस्यु भयो, कतिजनाको भएन। इस्यु हुनेहरूलाई बधाई छ, आगामी प्रोसेसको लागि राम्रो होस् र इस्यु नहुने साथीहरूको नि आशा गरौँ, होप गरौँ कि अब आउँदो इस्युमा, छुटपुट इस्युमा वा तेस्रो चरणको इस्युमा इस्यु होस्। त हस् त, धन्यवाद, खामसाहम्निदा।